नमस्कार, शुभ प्रभात। यो पुनित पावनी आनन्ददायी शनिबार बिरुडा पञ्चमी गौरा पर्वको पूर्व सन्ध्या र कृष्ण जन्माष्टमीको पूर्व सन्ध्याको अवसरमा सबैमा शुभकामना, मंगलै मंगल होस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2081 साल भाद्र महिनाको 8 गते शनिबार, तदनुसार अगस्त 24 तारिक सन् 2024। सृष्टितो गताब्द 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्द 5125, श्री साके 1946, नेपाल सम्वत 1144 गुणलागा, एले सम्वत 5086, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1446, मैथिल सम्वत 1433, बङ सम्वत 1432, लक्ष्मण सेन सम्वत 918, सूर्य दक्षिणायन, कालयुक्त नाम संवत्सर, वर्षा ऋतु, भाद्र मास, भाद्र कृष्ण पक्षको पञ्चमी तिथि 12:48 बजे दिवाकालसम्म उपरान्त षष्ठी तिथि बिरुडा पञ्चमी महाव्रत। नक्षत्रमा अश्विनी नक्षत्र 11:49 बजे रात्रिकालसम्म उपरान्त भरुणी नक्षत्र, योगमा गण्डयोग 12:23 बजे मध्याह्न दिवाकालसम्म उपरान्त भने सुरु हुँदैछ गण्डयोग सकिएर वृद्धि योग। करणमा तैतिल करण राति 11:40 बजेसम्म उपरान्त गर करण। आनन्दादि योगमा सौम्य योग, चन्द्रमा मेष राशिमा। सूर्योदय 5 बजेर 39 मिनटमा, सूर्यास्त सायं 6 बजेर 31 मिनटमा हुनेछ। विभिन्न स्थानमा समय अक्षांश देशान्तर बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। काहीँ उज्यालो हुँदा काहीँ अँध्यारो हुने, काहीँ अँध्यारो हुँदा काहीँ उज्यालो हुने, यसरी नै संसार चक्र घुमिरहेको छ। नेपालमा उज्यालो हुँदा भारतमा 15 मिनट ढिलो समय छ, थाइल्यान्डमा 1 घण्टा 15 मिनट छिटो समय छ, अमेरिकामा 12 घण्टा 45 मिनटदेखि 15 घण्टा 45 मिनटसम्मको समय ढिलो छ, जापानमा 3 घण्टा 15 मिनट छिटो समय छ, कोरियामा 3 घण्टा 15 मिनट छिटो समय छ, चीनमा 2 घण्टा 15 मिनट अघि नै नेपालभन्दा सूर्योदय हुन्छ। साउदी अरबका देशहरूमा 3 घण्टा 45 मिनटसम्मको ढिलो समय छ भने युरोपका देशहरूमा 4 घण्टा 45 मिनटदेखि 5 घण्टा 45 मिनटसम्मको समय फरक छ। यसरी नै संसार घुमिरहँदा पर्ने प्रभावलाई नै ग्रहको घुमाइ भनिन्छ। काहीँ मानिस दुःखी छ, काहीँ सुखी छ, काहीँ दुर्घटना छ, काहीँ शुभ छ, काहीँ अशुभ छ, सबै यो ग्रहको घुमाइले हुन्छ। ग्रहको घुमाइ भन्नु नै समय हो, समय भन्नु नै कालचक्र हो, कालचक्र भन्नु नै ग्रहचक्र हो। यो घुमिरहेको छ अनवरत रूपमा। यही घुम्ने क्रममा आजको दिन शुभारम्भ भएको छ। आज बिरुडा पञ्चमी गौरा पर्वको गौरा सप्तमीको अभुक्ता वर्ण सप्तमीको शुभारम्भलाई बिरुडा पञ्चमीका दिन आज विशेष आनन्दको भावले समस्त शनिबारका दिन शनिको दशा दोषका बाधाहरू शान्ति गराउँदै कृष्ण जन्माष्टमीको उत्सवको उल्लासमय वातावरण संसारभरि चलिरहेको छ, जहाँ मोहरात्रि भनेर चिनिन्छ। यो घुम्दै आएको ग्रहको घुमाई र पञ्चाङ्गको फल सँगसँगै अब पालो ग्रहहरूको भ्रमण। नमस्कार। ग्रहराज्यम प्रयच्छन्ति ग्रहराज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं लोकम त्रैलोक्यम सचराचरम। संसार सबै ग्रहको घुमाइले ग्रहको खेलले घुमिरहेको छ। घुम्दै जाँदा आज ग्रहहरूको भ्रमणमा सूर्य ग्रह सिंह राशिको रेखामा भ्रमण गरिरहेको अवस्था छ। चन्द्रमाको भ्रमण हेर्दा मेष राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। आदरणीय दर्शक महानुभाव, यतिखेर मंगल ग्रहको भ्रमण बृहस्पतिसँग वृष राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ भने राहु ग्रहको भ्रमण मीन राशिको रेखामा भ्रमण भइरहेको छ। बृहस्पतिको भ्रमण मंगलसँग वृष राशिको रेखामा भ्रमण भइरहेको छ भने शनि ग्रहको भ्रमणलाई हेर्दा शनि ग्रह कुम्भ राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। बुध ग्रहको भ्रमणलाई हेर्दा बुध ग्रह कर्कट राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। केतु ग्रहको भ्रमण कन्या राशिको रेखामा भ्रमण भइरहेको छ भने यसैगरी प्रातःकालको 6:48 देखि अघि बिहानदेखि के भयो त भने शुक्र ग्रहले पनि सिंह राशिबाट सूर्यबाट छुटेर विशेष केतुसँग कन्या राशिको रेखामा भ्रमण गर्दै गरेको अवस्था छ। सूर्य र केतुको योग बनेको छ। सूर्य, केतु र राहु एउटै रेखामा भ्रमण गर्दै गरेको अवस्था छ। यो समयमा के हुन्छ त भने दुर्घटना, पीडा, सामाजिक आर्थिक सङ्कटहरू, व्यवहारिकमा समस्याहरू, हरेक राजनैतिक द्वन्द्वहरू, धार्मिक द्वन्द्वहरू र समस्याहरू आइरहेका छन्, आउँदैछन् र यसबाट सचेत हुनका लागि पनि धेरै चनाखो हुनु आवश्यक छ। यसैगरी शनि ग्रह कुम्भ राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। यसरी नै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभावले संसार चलिरहेको छ। शुक्र ग्रह भनेको विशेष राजकुमार ग्रह, चलाख ग्रह, धन सम्पत्तिको ग्रह, सौख्यको ग्रह, पति पत्नीका विवादहरू, प्रेमी प्रेमिकाका सम्बन्धहरूमा पनि खराबी आउन सक्ने सम्भावना देखिन्छ। विशेष गरी कन्या राशि, त्यसै गरिकन मिथुन राशि, तुला राशि, वृष राशिलाई चाहिँ केही शुभ फल मिल्ने देखिन्छ भने अरू राशिहरूले संयम भएर अगाडि बढ्नुपर्छ। यसो हुँदा यो समय ग्रहको खेलले घुमिरहेको समयमा आज एउटा ग्रहको परिवर्तन भएको छ। यसै गरी ग्रहहरू घुम्ने क्रम जारी छ र संसार चक्र चलिरहेको छ। यी ग्रह घुम्दा पर्ने प्रभाव अस्त, वक्र, मार्गी, उदय, बाल्य अवस्था, युवा अवस्था, वृद्ध अवस्था, ग्रहको अवस्थाले र ग्रहको कुण्डलीमा परेको प्रभावले मानिसलाई प्रभाव पार्दछ। त्यही नै जीवनमा प्रभाव पार्ने कुरा हो, मनुष्यलाई प्रभाव पार्ने कुरा हो, संसारका सबैलाई प्रभाव पार्ने कुरा हो। त्यसैले ग्रहकै कारणले संसार चलेको छ। ज्योतिषाम बाधते तमः, अन्धकारबाट उज्यालोको मार्ग र उज्यालोबाट अँध्यारो हुँदै जीवनका दुःख सुखका सम्पूर्ण कुराहरू ग्रहको घुमाइले घुम्दछ। ग्रहको भ्रमणपछि अब पालो आजको बार बेला। समादरणीय दर्शक महानुभाव, यहाँहरूलाई स्वागत छ आजको बार बेलामा। आजको बार हेर्दा आजको बार शनिबार बेला। आज शनिबारका दिन विशेष गरी शनिको पूजा, विशेष भगवती कालीको पूजा, भैरवको पूजा, महामृत्युञ्जयको जप, ध्यान, स्वस्ति शान्तिहरू गरिन्छ। यी सम्पूर्ण कुराहरू गर्न हामीले हाम्रो पनि आफ्ना ग्रहहरू, दशाहरू छन्, दोषहरू छन् भने शान्तिको तयारी आज पञ्चमीदेखि अष्टमीसम्म गर्ने चलन छ। अब बिरुडा पञ्चमी भनेको के हो त? आज बिरुडा पञ्चमी व्रत पर्दछ। बिरुडा पञ्चमी भनेको के हो त भन्दा विशेष गरी नेपालको सुदूरपश्चिम, पश्चिम र विशेष गरी मध्यपश्चिमका क्षेत्रमा हेर्ने हो भने त्यहाँ चाहिँ आजबाट स्नान गरेर गौरा पर्व र श्रीकृष्ण जन्माष्टमी सँगै मनाउने चलन छ। गौरा पर्व सँगसँगै गौरा सप्तमी, अभुक्ता भरण सप्तमी भनेका हाम्रा सम्पूर्ण कुराहरूमा विशेष सबै शुभ फलहरू प्राप्ति हुनु भनेर अभुक्ता भरण सप्तमी मनाइन्छ। त्यही अभुक्ता भरण सप्तमी, गौरा सप्तमी मनाउने क्रममा बिरुडा पञ्चमीका दिन विशेष आजका दिन नुहाई धुवाई गएर विशेष गरी भिजाएका जुन चाहिँ गेडागुडीहरूलाई चाहिँ पकाएर खाने गरिन्छ। त्यसलाई बिरुडा पञ्चमी, बिरुडा भनेको केलाउने, गेडागुडीहरू केलाउने यस किसिमको पञ्चमीको रूपमा मानिन्छ भने भारतवर्षमा तराईका जुन चाहिँ थारू, त्यसै गरिकन विशेष गरी मैथिल क्षेत्रमा हेर्ने हो भने, मिथिलातिर हेर्ने हो भने बिरुडा पञ्चमीलाई एउटा तिहारकै रूपमा, दीपावलीको उत्सवको रूपमा मनाउन थालिएको देखिन्छ। त्यति मात्र नभएर बिरुडा पञ्चमी सँगसँगै आज अर्को के छ त भन्दाखेरि शनिबार पनि परेको छ। अब यसै गरिकन षष्ठीका दिन विशेष उत्सव मनाउँदै सप्तमीकै दिन चाहिँ भगवान श्रीकृष्णको जन्म उत्सव र गौरा सप्तमी, अभुक्ता भरण सप्तमी सँगै श्रीकृष्ण जन्माष्टमी, दुर्वाष्टमी पनि पर्दछ। त्यो दुर्वाष्टमीको व्रत, श्रीकृष्ण जन्माष्टमी व्रत यसपालि आनन्दका भावले बाबा विशेष गरी हेर्ने हो भने 10 गते सोमबारका दिन पर्दछ। 10 गते सोमबार श्रीकृष्ण जन्माष्टमी रात्रिकालको मध्यराति भाद्र महिना कृष्ण पक्ष अष्टमी बुधबारमा यस प्रकारले हर्षण योग विशेष गरिकन बव करणको समयमा भगवान श्रीकृष्णको प्राकट्य भएको थियो आजभन्दा धेरै अगाडि। द्वापर युग सकिएको पनि 5125 वर्ष भयो, त्योभन्दा धेरै अगाडि नै उहाँको उत्सव भएको थियो, त्यही जन उहाँको अवतार भएको थियो। त्यही अवतार उत्सवको लीलाहरूलाई आनन्दका भावले मनुष्यहरूले अत्यन्त भगवतमय भक्तिमा ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः, सम्पूर्ण दुःखलाई निवारण गर्नेवाला हजुरै हुनुहुन्छ, हजुरलाई हाम्रो कोटी कोटी नमस्कार छ भनेर अनि यसरी चाहिँ मोहरात्रि मनाउने गर्छन् र राधाकृष्ण रथयात्राहरू संसारभरि निक्लिन्छन्। त्यसै गरी दक्षिण एसियाकै दोस्रो ठुलो रथयात्रा विराटनगरमा, त्यसै गरी दुहबीमा, इनरुवामा, यसै गरिकन धरानमा, झापामा, सुन्दर हरैचामा, विशेष गरी बेलबारीमा अनि त्यसै गरी इटहरी राधाकृष्ण शिव मन्दिरबाट पनि सदा चाहिँ निक्लिने तयारीहरू भइरहेका जानकारीहरू मिलेका छन्। अथवा संसारभरि नै उत्सवै उत्सव, कृष्णको उत्सव आउँदैछ। आजको बेला हेर्दा कस्तो अवस्था छ त भन्दा आजको राहुकालको समय बिहानको 9 बजेदेखि 10 बजेर 30 मिनटसम्म राहुकालको समय छ। त्यसै गरिकन बिहान 6 बजेसम्म काल बेला थियो, 7:30 बजेसम्म शुभ बेला, 9 बजेर 30 मिनटसम्म रोग बेला, 10 बजेर 30 मिनटसम्म उद्वेग बेला, त्यसै गरिकन 12 बजेसम्म चर बेला, 1 बजेर 30 मिनटसम्म लाभ बेला, 3 बजेदेखि 6 बजेसम्म अमृत बेला, उपरान्त काल बेला 4:30 बजेदेखि 6 बजेसम्म चाहिँ काल बेला जस्ता समयहरू आउँदैछन्। यी सबै समयहरू अरू साइत हेर्नभन्दा बाहेक सामान्य ढङ्गका लागि मात्रै हुन्। विशेष साइत हेर्दा विवाह गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो, घर बनाउनु पर्यो, घडेरीको कुरा गर्नु पर्यो, विदेश यात्रा गर्नु पर्यो, कुनै अन्तर्वार्तामा समावेश हुनु पर्यो अथवा कुनै किसिमका नयाँ योजनाहरू बनाउनु पर्यो, विद्यालयहरूको अथवा समुद्घाटन केही गर्नु पर्यो भने साइत नहेरी हुँदैन। त्यो साइत चाहिँ विशेष जुराएर गर्नुपर्छ। ती साइत जुराएर आफ्नो वास्तुको दोषहरू के छ भनेर वास्तुका दोषहरूलाई पनि शान्ति गरेर अनि त्यसपछि अनि आफ्नो कुण्डली हेरेर तयारी गरेको का चाहिँ सबभन्दा शुभ फल मिल्छ। सामान्य ढङ्गले सधैँ गरेका कार्यलाई साइत हेर्नु पर्दैन। आजको बार बेलापछि अब पालो साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, आकाशमा ग्रहहरूको घुमाइसँगै यो साता 12वटा राशिलाई कस्तो प्रभाव परिरहेको छ त राशिफलको चर्चा गरौं मेष राशिबाट। मेष राशि उनीहरूका लागि समय फलदायी देखिएको छ। आफ्नै स्थानमा ग्रहको भ्रमणले पूर्वार्धमा आत्मबलको वृद्धि, विविध शुभ कर्महरूको थालनी, धन सम्पत्तिको वृद्धि, आफन्त र मित्रजनसँगको स्थानमा ग्रहको भ्रमणले आफन्त मित्रजनसँगको सद्भाव, त्यसै गरिकन धनधान्यको वृद्धि, लगानी व्यापारका विषयहरूमा शुभ फल मिल्ने खालको साता देखिएको छ। वृष राशि। वृष राशि उनीहरूका लागि विद्यास्थान, कर्मस्थान, धनस्थानमा ग्रहको भ्रमण भइरहेको छ। विद्या, बुद्धि, विवेक, ऐश्वर्य, धन सम्पत्ति लगानी गर्दा पनि राम्रो ठाउँमा लगानी, धर्म कर्ममा मन जाने, त्यसै गरिकन आत्मबलको वृद्धि, आत्मनेतृत्व, कुनै रोकिएका कार्यको शुभारम्भ, धनधान्य, अर्थव्यवस्था, आर्थिक उन्नति, व्यापार उद्योग जस्ता विषय सफल भएर जाने देखिन्छ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि समय फलदायी देखिन्छ। विशेष गरी आम्दानी स्थानमा, विद्यास्थानमा ग्रहको भ्रमणले आम्दानीका वृद्धिहरू हुने, विद्यास्थान, धनस्थान, धर्मका स्थान शुभमय भएर जाने देखिन्छ। मनमा केही किसिमको आनन्दको महसुस गर्न सक्ने नयाँ भाग्यको वृद्धि हुने समय छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि समय लाभदायी छ। कर्ममा सफलता, आम्दानीमा सफलता, विद्यामा सफलता भएर जाने देखिन्छ। कर्मस्थान, आम्दानी स्थान र विद्या स्थानमा ग्रहको भ्रमणले कर्कट राशिलाई विशेष गरी आफूले गरिरहेका कार्यहरू राम्रा बनाउने, नयाँ कार्ययोजनाहरू बनाउन सक्ने, देश विदेशका यात्राहरू हुन सक्ने, त्यसै गरिकन कुनै सरुवा बढुवा जस्ता विषयहरू र नयाँ कुनै आम्दानीका विषय राम्रो हुने देखिन्छ। विद्या र आम्दानी पनि राम्रो हुँदा मन प्रफुल्ल बन्नेछ। सिंह राशि। सिंह राशि उनीहरूका लागि समय लाभदायी छ। कर्मस्थान, भाग्यस्थान, आम्दानी स्थानमा ग्रहको भ्रमणले कुनै गरिरहेका कार्य अथवा गर्न खोजेका कार्य सफल बन्ने देखिन्छ। कुनै रोकिएका कार्य सफल बन्ने, भाग्यले साथ दिने, कुनै किसिमका पद प्रतिष्ठा सम्मानहरू वृद्धि हुने, त्यसै गरिकन धनधान्य, व्यापार व्यवसाय पनि फस्टाउने खालको साता रहेको छ। कन्या राशि। कन्या राशि उनीहरूका लागि समय भाग्यदायी छ। विशेष गरी भाग्यस्थानमा र कर्मस्थानमा ग्रहको भ्रमणले साताको पूर्वार्धका दुई दिन मध्यम खालको देखिए पनि साताको उत्तरार्ध राम्रो देखिन्छ। विशेष गरी कुनै नयाँ योजना, कुनै गरिएका कार्यबाट उपलब्धि, कुनै मान सम्मानको वृद्धि र आत्मसम्मान, कर्म प्राप्तिको योग पनि देखिन्छ। तुला राशि। तुला राशि उनीहरूका लागि यो साता फलदायी नै देखिएको छ। तुला राशि उनीहरूले यो सातामा विशेष गरी भाग्य, कला, कौशलता, शिक्षा, मनोरञ्जन, ताम्र अथवा तामाका चिजहरू, इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स विषयहरूमा सफलता हात पार्न सक्नुहुन्छ। त्यस क्षेत्रमा ग्रहको भ्रमणले प्राविधिक विषयमा सफलता, शृङ्गारिक विषयमा सफलता, दुग्ध तरल पदार्थको विषयमा कुनै किसिमका चाहिँ सङ्गीत साहित्यका विषय पनि फराकिलो भएर जान सक्ने समय देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि समय फलदायी नै हो। गर्दै गरेका कार्यमा पूर्वार्ध र उत्तरार्ध मध्यम भए पनि साताको बीचका 3-4 दिनहरू धेरै राम्रा हुनेछन्। विशेष गरी कला, कौशलता, शिक्षा, मनोरञ्जन, साहित्य, देश विदेश यात्रा, भ्रमण, कुनै किसिमका रोजगारका विषयहरू सफल भएर जाने देखिन्छ। धनुराशि। धनुराशि उनीहरूका लागि विशेष भाग्य, कर्म, राजनीति, कुनै पद सम्मानको वृद्धि हुने, विशेष गरी दुग्ध पदार्थ, तरल पदार्थ, खेती, श्रृङ्गार, कुनै किसिमका सौन्दर्य प्रतियोगिता, लेखन, चित्रकारिता जस्ता विषयहरू फराकिलो बन्ने देखिन्छ। त्यसो हुनाले राम्रै खालको साता मान्नुपर्छ। मकर राशि। मकर राशि उनीहरूका लागि समय फलदायी छ। साताको उत्तरार्धका दुई दिन नराम्रो भए पनि साताका पूर्वार्धहरू फलदायी छन्। आफन्तजनसँगको पराक्रम स्थानको ग्रहको भ्रमणले पराक्रमी हुन सक्ने, राजनैतिक क्षेत्रमा सफलता मिल्ने, आर्थिक उन्नति, व्यावहारिक पारिवारिक जमघट र नयाँ योजनाहरू बन्न सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि समय फलदायी छ। गर्न लागेका कार्यहरूमा मित्रको साथ सहयोग, परिवारको साथ सहयोग, आत्मबलको वृद्धि, आफन्तजनसँगको पनि साथ सहयोग रहँदा धेरै राम्रा कार्यहरू भएर जाने, व्यवहारिक सुख मिल्ने नै देखिन्छ। मध्यम खालको साता रहेको छ। मीन राशि। मीन राशि उनीहरूका लागि समय धनस्थानमा, मित्र स्थानमा र पारिवारिक स्थानमा ग्रहको भ्रमणले परिवारका सदस्यको साथ, मित्रजनसँगको भेट, मित्रहरूसँगको भेटघाट र विशेष गरी धन सम्पत्ति, अर्थव्यवस्था, व्यापार उद्योगका विषय फराकिलो बनेर जाने खालको साता देखिन्छ। समग्रमा सम्पूर्ण राशिको राशिफलको बारेमा चर्चा गर्यौं। राशिफलमा जे जस्ता कुरा भए पनि आजको पञ्चमीदेखि अष्टमीसम्म भगवान श्रीकृष्णको प्राकट्य उत्सव भएकाले विशेष जप ध्यान वन्दना गर्दा शुभ फल मिल्ने भएकाले विशेष जप ध्यान वन्दनामा मन लगाएर ग्रह दशा दोषहरू, कष्ट बाधा, ऋण रोग पीरहरूको शान्तिको कामना गर्नाले शुभ फल मिल्ने कुरामा कुनै दुई मत नभएको हुँदा यहाँहरूले पनि आफ्नो जीवनलाई सफल बनाउनका लागि मोहरात्रिसम्म साधनामा रहेर आफूलाई अघि बढाउनुहोला। शुभ होस् भन्दै अब पालो ज्योतिष जिज्ञासा। नमस्कार दर्शक महानुभाव, यहाँहरू आफ्ना ज्योतिष जिज्ञासामा प्रवेश गरिसक्नु भएको छ। आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरेर हामीसँग जोडिएर आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा सम्पर्क नम्बर टेलिभिजनको स्क्रिनमा पर्दामा देखिसकेको छ। 025 588 299, 025 588 299 मा सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा, जसको बारेमा पनि आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न पाउनुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, गरिरहेका कार्यलाई राम्रो बनाउन के गर्नु पर्ला, हैन? त्यसै गरिकन आफू जन्मिँदा ग्रहणमा जन्मिएको छ कि औँसीमा जन्मिएको छ कि चतुर्दशीमा जन्मिएको छ कि माङ्गलिक ग्रहका दोषहरू छन् कि अथवा कुनै समस्या केही छ कि, ती सम्पूर्ण विषयको बारेमा सोध्न, जान्न र बुझ्न पाउनुहुन्छ। आफ्नो बारेमा, आफ्नो आफन्त परिवार, इष्टमित्र, नातागोता, कुल कुटुम्ब, छरछिमेक, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि ज्योतिषीय जिज्ञासाहरू राख्न पाउनुहुन्छ। लग्नोत्थाम जातकम हन्ति तस्मात् गण्डान्तमुत्सृजेत। कोही हुनुहुन्छ फेरि सम्पर्कमा 025 588 299 मा। नमस्कार।
हेलो।
हजुर नमस्ते।
नमस्ते गुरु, नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धादिङबाट गुरु।
शुभ नाम?
मेरो नारायण चप्पलिया।
कसको बारेमा सोध्नुहुन्छ?
म छोराको बारेमा गुरु।
जन्ममिति बताइदिनुहोस् न।
2055।
हजुर।
2055 साल।
हजुर हजुर
2055 साल।
हजुर भन्नुहोस् न जन्ममिति।
वैशाख 2055 साल वैशाख 30 गते।
हजुर।
बिहान 7:40 जाँदा।
कहाँ जन्म भयो होला?
धादिङमै हो।
ठिक छ। यहाँले के विषयमा आफ्नो पुत्रको जिज्ञासा राख्न चाहनुहुन्छ?
बाबुको भविष्य, बिहे अथवा जागिर, विदेशको यात्रा के राम्रो छ, सबै कुरोहरू समस्तमा।
यहाँको लागि पुत्रको नाम जुर्छ वृश्चिक राशि, अनुराधा नक्षत्रको चौथो चरण नेबाट नाम जुर्छ।
हजुर हजुर।
उहाँको जीवनमा अगाडि बढ्नका लागि विशेष गरी बुधबारका दिन र मङ्गलबार साधना गर्नुपर्छ। मङ्गलबार र बुधबार उहाँलाई सबभन्दा राम्रो हुन्छ। मङ्गलबार र बुधबारका दिन गरिएको साधनाले शुभ फलको प्राप्ति हुन्छ। उहाँको केन्द्रगत ग्रहको अवस्थामा एउटा शुक्र भन्दा बाहेक अरू केन्द्रगत ग्रहको अवस्थिति कमजोर देखिन्छ। त्यसै गरिकन सूर्य भने विशेष गरी हेर्ने हो भने अत्यन्त सूर्य उच्च स्थानमा चतुर्थ सागर योग बनाएर बसेका कारणले भविष्य त उज्जवल हुने नै हो। तर मंगलको साधना, मंगलको शान्ति गर्नुपर्ने विधिहरू छन्। त्यो विधिलाई अपनाएपछि केही शुभ फल मिल्छ। र नवमांश कुण्डलीमा गएर हेर्दा नवमांश कुण्डलीमा कस्तो अवस्था छ त भन्दाखेरि उहाँको लागि नवमांश कुण्डलीमा मंगलको अवस्था मध्यम नै देखिएकाले विवाहको बारेमा सोध्नुभयो। विवाहका लागि हेर्दाखेरि पूर्व उत्तरपट्टिकी कन्याकुमारीसँग विवाह गर्दा सबभन्दा राम्रो हुन्छ। विशेष गरी रोजगारको बारेमा सोध्नुभयो। रोजगारको आम्दानी स्थानको विषय हेर्दा आम्दानी स्थानको मालिक विशेष गरी मंगल, धनस्थानको मालिक हेर्दाखेरि चन्द्रमा, त्यसै गरिकन विशेष गरी विद्यास्थानको मालिक शुक्र, राम्रै खालको चाहिँ महायोग बुध आदित्य योग जस्तो महायोग आम्दानी स्थानमा बसेकाले विशेष गरी प्रविधिका क्षेत्रमा देश विदेशका यात्रामा पनि हुँदै नहुने भन्ने चाहिँ होइन, तर यहीँ नै पनि केही गर्न सक्ने, विदेश यात्रा पनि हुन सक्ने खालको योग लिएर जन्मिनु भएको छ। उहाँका लागि भविष्य उज्जवलै बन्ने खालको देखिन्छ भनेदेखि तत्कालका लागि दशाको अवस्था हेर्दा दशाको अवस्था यतिखेर केतुको दशा कहिलेसम्म त भन्दाखेरि 83 सालसम्म अन्तर्दशामा अहिले राहुको दशा आएकाले 81 सालको पुस महिनाको 19 गतेसम्म राहुको मंगलको साधना गर्ने, जप ध्यान गर्ने, अभिषेक गर्ने, संकल्प गर्ने, मन्त्र तन्त्र यन्त्र रत्न रुद्राक्षहरूको धारण अभिषेकका विधिहरूलाई अपनाउनु पर्ने विधिहरू देखिन्छ। ती विधिहरू अपनाएर अघि बढ्नुभयो भने सफलताको मार्ग बढ्नेछ, भविष्य उज्जवल बन्नेछ र बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ। धादिङबाट आफ्नो पुत्रको बारेमा जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यहाँहरू पनि संसारका जुनसुकै ठाउँबाट 025 588 299मा +977 नेपालको कोड नम्बर लगाएर सम्पर्क गर्न सक्नुहुन्छ। संसारभरिबाट नेपालबाट 025 588 299 025 588 299मा सम्पर्क गरी ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। यो कार्यक्रम प्रत्येक हप्ताको शनिबार र आइतबार बिहान ठिक 8 बजेबाट हामी यहाँहरूसँग लिएर आउँछौँ। भविष्यफल कार्यक्रममा पञ्चाङ्ग, त्यसै गरिकन राशिफल जस्ता अनेकौं ज्योतिष जिज्ञासाहरू, आजको बार बेलाहरू, चाडपर्व विशेषहरू सुन्न पाइन्छ, हेर्न पाइन्छ। अहिले कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार।
गुरु नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म सल्यानबाट टिकाराम केसी गुरु।
कसको बारेमा सोध्नुहुन्छ?
म आफ्नो लागि।
जन्ममिति बताइदिनुहोस् न।
2057
हजुर।
चैत 23 गते,
57 चैत्र महिनाको 23 गते, समय
समय बिहानको 10:30,
कहाँ जन्मिनु भयो होला?
सल्यान दारमा।
यहाँले दिनुभएको विवरण अनुसार 57 साल चैत 23 गते 10:30 बजे बिहान जन्मिँदा सल्यानमा सिंह राशि मघा नक्षत्रको मेबाट नाम जुर्छ। यहाँका लागि रातो रङ राम्रो हुन्छ, हरियो रङ राम्रो हुन्छ। विशेष गरी आइतबारका दिन, बुधबारका दिन सबैभन्दा राम्रो हुन्छ। ग्रहको अवस्था अत्यन्त मजबुत देखिन्छ। विशेष गरी 5वटा ग्रह केन्द्रगत हुनुका साथै त्रिग्रह योग, लक्ष्मी नारायण योग, बुध आदित्य योग जस्तो महायोग यहाँको कुण्डलीमा बनेको छ। मंगल गएर छैटौं भावमा स्वगृही भएर बसेको भए पनि अलिकति मंगलको अरिष्ट दोषको साधना शान्ति गराउनुपर्छ। विवाहमा आफैले मन पराएर विवाह गर्ने प्रसङ्गहरू आउँछन्। रोजगारका लागि सरकारी नोकरी, प्रविधिको क्षेत्र, ब्याङ्किङ क्षेत्र, धनधान्यको वृद्धि, व्यापार राम्रो देखिन्छ भने विदेश यात्रालाई पनि मध्यम खालको योग देखिन्छ। भन्नुहोस् अरू के छ?
पढाइ लेखाइ अनि वैवाहिक जीवन अनि व्यावसायिक क्षेत्रहरू बताइदिनु।
यी सबै कुरा बताइसकेको छु। यहाँका लागि उज्जवल भविष्य बनोस् भन्ने कामनाका साथमा मंगलबार, बुधबार, आइतबार बार्ने विधि, साधना गर्ने विधि, मघा नक्षत्र जन्मदोषको शान्ति गर्ने विधिलाई पुरा गर्दै अघि बढ्नुहोला। भविष्य उज्जवल बनोस् भन्दै मैले बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि हामीसँग आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा जिज्ञासाहरू राख्न पाउनुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299, 025 588 299। यो नम्बर खुल्ला छ। यदि नयाँ हुनुहुन्छ र भर्खर मात्र यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यहाँहरूले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरी जोडिन पाउनुहुन्छ। शनिबारका दिन देखि आइतबार, सोमबार र मंगलबारसम्म विशेष उत्सवमय दिन छ। बिरुडा पञ्चमी, गौरा सप्तमी, अहुता भरण सप्तमी, दुर्वाष्टमी, श्रीकृष्ण जन्माष्टमी र श्रीकृष्ण रथयात्राको महोत्सवसम्मको उल्लासमय समय आउँदैछ। त्यति मात्र नभएर पिताको मुख हेर्ने कुशी औँसीको समय आउँदैछ। अझै हेर्ने हो भने हरितालिका तीज महाव्रत जस्तो उत्सव पनि आउँदैछ। यो समयमा आज बिरुडा पञ्चमीदेखि अष्टमीको रात्रिसम्म नवमी लागुन्जेलसम्म मानिसहरू व्रत बस्दछन्, जप गर्दछन्, ग्रह दशाका शान्ति गर्दछन्। ती कुराहरू हामीले पनि गर्यौं भने शुभ फल मिल्दछ। त्यसैले हामीले पनि आजबाट आउँदै गरेको जुन श्रीकृष्ण जन्माष्टमी रथयात्रा 11 गतेसम्म जप ध्यान गर्ने, ग्रह दशाको शान्ति गर्ने जस्ता विधिहरूलाई अपनाउन सक्यौं भने श्रीकृष्णमय जीवन आनन्दमय मनमा भावना ल्याउन सहयोग पुग्छ। आफ्नो भएका ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरूको शान्ति हुन्छ। त्यसैगरी कोही ग्रहणमा जन्मिएको हुन सक्छ, कोही औँसीमा, कोही चतुर्दशीमा जन्मिएको हुन सक्छ, कोही चाहिँ सङ्क्रान्तिमा जन्मिएको हुन सक्छ। एउटै घरमा एउटै राशिमा आदि जन्महरू छन् भने त्यो शान्ति कसरी गर्ने भन्ने विधिहरू पनि ज्योतिष शास्त्रमा उल्लेख छ। अहिले कोही हुनुहुन्छ? नमस्कार,
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म काठमाडौँबाट छविलाल थापा बोल्दैछु। मैले छोराको बारेमा सोध्न चाहन्छु।
जन्ममिति बताइदिनुहोस् न।
2068
हजुर,
3 महिना 8 गते,
68 साल 3 महिना 8 गते, समय
समय दिनको 3:30 बजे।
कहाँ जन्म भयो होला?
ए काठमाडौँ पशुपति गिरे।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार नाम जुर्स कुम्भ राशि पूर्व भाद्रपदा नाम गरेको नक्षत्रको दोस्रो चरण सोबाट सोमराज, सोमविनोद, सोमविक्रम अनेक नामहरू राख्न सकिन्छ। उहाँको लागि जीवनमा सेतो रङ र निलो रङ राम्रो हुन्छ। शनिबारका दिन र शुक्रबार राम्रो हुन्छ। पश्चिम दिशा सबभन्दा राम्रो हुन्छ। उत्तर पनि राम्रो देखिन्छ। वैवाहिक जीवन भविष्यको अध्ययनका विषयलाई हेर्दा ग्रहको अवस्था मध्यम छ। ग्रहको अवस्था त्यति बलवान छैन। अध्ययनभन्दा पनि चञ्चलता बढी देखिन्छ। त्यसो हुनाले एकपटक राम्ररी अध्ययन, भाग्यस्थानमा बुध आदित्य योग रहेकाले एउटा भने शुभ फल मिल्ने देखिन्छ। केही विद्यामा, बुद्धिमा, विवेकमा केही गरेर खान सक्ने शक्ति चाहिँ उहाँमा भविष्यमा छ। अहिले दशाले गर्दा भने जस्तो कार्य पुरा गर्नका लागि केही बाधा अवरोधहरू आइरहेको छ। बृहस्पतिको दशामा विद्यामा केही खलल पुगिरहेको छ। शनिको दशाले शनिको त्रिभागी दशामा चलिरहेको दशा यसलाई केतुको चलिरहेको अवस्था आउँदैछ। अब बुधको अन्तर्दशा 82 सालसम्म रहने हुनाले अब आउँदो भदौ महिना सकिएपछि केही शुभ फलहरू मिल्नेछ। विद्यामा, बुद्धिमा, विशेष कार्यहरूमा सफलता मिल्नेछ। शुक्रबार शनिबार बार्ने, शनिको शुक्रको उपासना गर्ने, महामृत्युञ्जयको जप गर्ने, भगवती स्तोत्रको पाठ पारायण, बटुक भैरवी स्तोत्रको पाठ पारायण गराउने जस्ता विधिहरू अपनाउँदै जानुहोला। भविष्य उज्जवल बन्छ र उज्जवल बनोस् भन्दै विदा गरे। यहाँहरू जोसुकैले पनि जहाँबाट पनि हामीसँग जोडिन पाउनुहुन्छ। आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, इष्टमित्र, नातागोता, कुल कुटुम्ब, छरछिमेक, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 588 299। यदि नयाँ हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ भने फटाफट 025 588 299 मा सम्पर्क गरी यहाँहरूले आफ्नो बारेमा आफ्ना जिज्ञासाहरू, ज्योतिष जिज्ञासाहरू राख्न पाउनुहुन्छ। आफ्नो लागि, आफ्नो आफन्त जसको लागि पनि जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गर्नुपर्ने हुन्छ। यी तीनटा कुरा निश्चित गरेर आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा ज्योतिष सम्बन्धी जिज्ञासा, देश विदेशका यात्रा, आफ्नो धन सम्पत्ति योग गरिएका कार्यलाई राम्रो हुने नहुने, अनेकौं विद्या बुद्धि विवेकका कुराहरू, अन्तर्वार्ताका कुराहरू, आफ्नो चाहिँ व्रतबन्धका कुराहरू, त्यसै गरिकन आफ्नो ग्रह दशा दोषका कष्ट बाधाका विशेष विधिहरू बुझ्न पाइन्छ, सोध्न पाइन्छ र जान्न पाइन्छ। त्यसबाट आफूलाई कुन बार राम्रो, कुन रङ राम्रो, कुन अङ्क राम्रो, कुन भाग्यबार, कुन जीवनबार, कुन चाहिँ अङ्क शुभ अङ्क, कुन अङ्कलाई चाहिँ प्रयोग गरेर कुन रङका वस्त्र लगाएर कसरी कता फर्केर जीवनमा अघि बढ्दा शुभ हुन्छ होला भन्ने जस्ता आफ्ना सोचहरूलाई अगाडि बढाउनलाई प्रोत्साहन दिने ज्योतिष शास्त्रको यो विशेष ज्योतिष फोनिङको कार्यक्रम हो। कोही हुनुहुन्छ सम्पर्कमा? नमस्कार। ज्योतिष जिज्ञासा,
हजुर गुरु नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ काठमाडौँबाट बोल्दैछु गुरु।
शुभ नाम,
मेरो नाम चाहिँ इन्द्र खत्री। म चाहिँ यहाँ छोराको हेराउनु पऱ्यो भन्दैछु।
जन्ममिति बताइदिनुहोस् न।
2057 माघ 19 गते बिहिबार।
57 साल कुन महिना कति गते?
माघ 19 गते बिहिबार।
57 साल माघ महिनाको 19 गते बिहिबार, समय
समय लगभग 5:15 बजेको होला बेलुका।
कहाँ जन्म भयो होला?
दमक झापा।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम भरुणी नाम गरेको नक्षत्रको तेस्रो चरण लेबाट नाम जुर्छ, मेष राशि जुर्छ। उहाँलाई आइतबार मङ्गलबार सबभन्दा राम्रो हुन्छ। रातो रङ र हल्का गुलाबी रङ राम्रो हुन्छ। उहाँलाई पूर्व दिशा उत्तर दिशा सबभन्दा राम्रो हुन्छ। यसरी चाहिँ 5 अङ्क 1 अङ्क उहाँका लागि सबभन्दा राम्रो हुन्छ। 10 अङ्क पनि उहाँलाई राम्रै देखिन्छ। विशेष गरी उहाँका लागि 8 अङ्क पनि राम्रो छ। यसरी चाहिँ उहाँलाई भविष्यमा अगाडि बढ्न प्रेरणा दिनुहोला। उहाँको विशेष गरी अहिले घरबाट देश परदेशका यात्राहरू, नयाँ कार्यमा अगाडि बढेको विषयहरू अघि बढिरहेका छन्। उहाँको केन्द्रगत ग्रहको अवस्था मध्यम छ। दुईटा ग्रह मात्र केन्द्रगत छन्। अरू ग्रहहरू पनि अत्यन्त चाहिँ युगल कुनै किसिमको चन्द्रमा र शनिभन्दा बाहेक अरू कुनै ग्रहको युति छैन। त्यस्ता विशेष महायोगहरू नबनेको हुनाले अलि बढी सङ्घर्ष र मेहनत गर्नुपर्ने कुण्डली देखिन्छ। उहाँका लागि मङ्गलबारका दिन साधना गर्नुका साथै भरुणी नाम नक्षत्र जन्मदोष भन्छ यसलाई, भरुणी नक्षत्र जन्मदोष शान्ति गर्ने विधिलाई पुरा गराउनुहोला। रातो रङका वस्त्रहरू प्रयोग गराउनुहोला। पूर्व फर्केर कार्य शुभारम्भ गराउनुहोला। मङ्गलबार आइतबार बार्नुपर्ने विधिहरूलाई बार्नुहोला। अवश्य शुभ फल मिल्छ। गुरुहरूसँग भेटेर विशेष विधिपूर्वक सङ्कल्प सल्लाह, विशेष गरी सङ्कल्प गरी मन्त्र तन्त्र यन्त्र आदि उपचार विधिहरू, शान्तिका विधिहरू अपनाउनु होला। अझै भविष्य उज्जवल बन्नेछ, बनोस् भन्दै मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले जहाँबाट पनि सोध्न पाउनुहुन्छ। सम्पर्क नम्बर खुल्ला छ 025 588 299, 025 588 299। यहाँहरूले टेलिभिजनको पर्दामा, स्क्रिनमा टेलिभिजनको पर्दामा नम्बर देखिरहनु भएको छ 025 588 299। यो नम्बरमा सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो आफन्त, परिवार, दाजुभाइ, दिदीबहिनी जसको बारेमा पनि ज्योतिषीय जिज्ञासा राख्न सक्नुहुन्छ। कोही हुनुहुन्छ सम्पर्कमा? फेरि नमस्कार। हजुर नमस्ते।
हजुर नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म श्याममणि भट्टराई बोल्या, म मेलाम्चीबाट।
हजुर, कसको बारेमा सोध्नुहुन्छ?
म मेरै बारेमा जन्ममिति चाहिँ नि 2010 साल 10 साल माघ 25 गते, समय 4 देखि 5 बजेभित्र
दिउँसो।
दिउँसो।
कहाँ जन्मिनु भयो होला?
यही सिन्धु धुसिनी भन्ने ठाउँमा, सिन्धुपाल्चोक।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार 2010 साल माघ महिनाको 25 गते 4:30 जाँदा दिउँसो जन्मिँदाखेरि यहाँको नाम सिन्धुपाल्चोकमा जन्मिँदा यहाँबाट यममणि अथवा दबाट देवमणि नाम राख्न सकिन्छ।
होइन, यहाँ नै हो।
गोरुसिंहे यहाँबाट यहाँको मीन राशि उत्तर भाद्रपदा नाम गरेको नक्षत्र। यहाँको जीवन धेरै राम्रो, सङ्घर्षशील, अत्यन्त मेहनती भएर बित्यो। बसेको ठाउँबाट थोरै वरपर सरेको देखिन्छ, दोस्रो ठाउँमा बसाइ सरेको देखिन्छ।
हो हो हो, काठमाडौँ, त्यहाँबाट काठमाडौँ, अहिले मेलाम्चीमा भयो।
सन्तान सुखमा विशेष गरी यहाँको सुख हेर्दा तीन किसिमको, 3टादेखि 5 जनासम्म सन्तानको योग देखिन्छ। दाजुभाइ 3 जनादेखि 5 भाइसम्मको योग देखिन्छ।
हो, 7 भाइ थियो, 2 भाइको सन्तान छैन, 5 भाइ छन्।
यहाँको लागि जीवनमा हजुर
5 भाइका सन्तान छन्, म अब बाँकी चाहिँ साइनलाई र ममा।
हजुर त्यस्तो देखिन्छ। यहाँको जीवनमा त्यस्तो दुःखदायी छैन। यहाँले रोजगार, सरकारी नोकरी धेरै कुराहरू गर्नुभयो। यहाँका विद्या विशेष व्यापार पनि यहाँले बढाउनु भयो, धेरै राम्रो छ।
अबका ग्रहहरू के के छन् भन्न खोजेँ।
अब त्यस्तो चिन्ता लिनु पर्दैन। बिहिबार विशेष बार्नु पर्यो, बिहिबार र सोमबार बार्नु पर्ने विधि छ। बिहिबार सोमबार साधना गर्नुपर्छ। यहाँको केन्द्रगत ग्रह कमजोर भएकाले भनेको कुरा चाहिँ ठ्याक्कै नपुगिहाल्ने, अलि ढिलो हुने देखिन्छ। माघ शुक्ल पञ्चमीमा यहाँले जन्मोत्सव गर्नुपर्छ। अब उत्तरार्धको समय हो। अब त उत्तरार्धमा त शास्त्रले भजन गर्नु, जप गर्नु, ध्यान गर्नु, व्रत गर्नु, दान गर्नु भन्छ, त्यही कुरालाई अघि बढाउनु पर्यो। दशा पनि त्यसो गर भने आदि घट्छ भनेर बताइएको छ। अब चाहिँ यहाँको त अब वानप्रस्थको समय हो। अब दशा सँगसँगै यहाँका लागि के छ त भन्दाखेरि अहिलेलाई चलिरहेको दशाले चाहिँ के गर्यो त भन्दाखेरि राहुको दशा सकिएर बृहस्पतिको पालो आयो। अब सन्तानहरू सबै शिक्षित र केही गर्न लागेका, केही आम्दानी गर्दै गरेको देखिएको छ। नगरेकाले पनि 84 सालको माघ महिनाको 8 गतेसम्म गर्नेछन् र यहाँको भविष्य उज्जवल छ। यहाँलाई चिन्ता छैन, राम्रो छ, साधना गर्नुहोला, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई बिदा गरेँ।
यहाँहरू जोसुकैले जहाँबाट पनि बुझ्न सक्नुहुन्छ। सिन्धुपाल्चोकबाट अहिले हुनुहुन्थ्यो, यहाँहरूले जुनसुकै ठाउँबाट सोध्न पाउनुहुन्छ। सम्पर्क नम्बर 025 588 299, 025 588 299। संसारभरिबाट +977 नेपालको कोड नम्बर लगाएर सम्पर्क गर्न सक्नुहुन्छ भने नेपालबाट 025 588 299 मा कोही हुनुहुन्छ? नमस्कार,
हजुर नमस्कार।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म तनहुँ जिल्ला घिरिङ वडा नम्बर 1 बाट।
हजुर,
हजुर, कृष्ण प्रसाद गैरे।
कसको बारेमा सोध्नुहुन्छ?
हजुर, म मेरै बारेमा हो।
जन्ममिति बताइदिनुहोस् न।
जन्ममिति 2009 साल वैशाख 16 गते सोमबार,
2009 साल वैशाख महिनाको 16 गते सोमबार, समय
समय 10 बजेबाट 11 बजेको लगभग त्यही क्रममा
राति अथवा दिउँसो?
दिउँसो।
बिहानको 10:30 बजे कहाँ जन्मिनुभयो? तनहु वेदव्यास गुफाकै छेउछाउ हो?
वेदव्यास होइन, मेरो जन्म त पाल्पा हो।
ल ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार नाम जुर्छ मिथुन राशि, मृगशिरा नक्षत्रको तेस्रो चरण, काबाट अब कबाट कविराज अथवा काबाट अनेकौं कालिदास नामहरू राख्न सकिन्छ। यहाँको जीवनमा कुण्डल
होइन, काशीराम हो नाम चाहिँ काशीराम हो।
काशीराम पनि राख्न सकियो। यहाँको लागि जीवनमा चाहिँ सोमबारका दिन र बुधबार राम्रो, हरियो रङ सेतो रङ राम्रो। यहाँको पनि रोजगारमा व्यवहारमा धेरै राम्रो सफलता मिलेको, चाडा ग्रहहरू केन्द्रगत भएको, वैवाहिक जीवनमा आफैले मन पराएर झन्नै दुईटा विवाह भएको देखिन्छ। त
दुईटा होइन, एउटै हो।
कुरो प्रसङ्ग झन्नै आयो भनेको पूर्ण भएन, मङ्गलको दोष शान्ति गर्नु पर्यो, त्यस्तो देखिन्छ।
अन्त एउटै हो विवाह त देखिया थियो।
त्यस्तो कुण्डलीमा दोष छ, त्यसो हुनाले तीन चाडा ग्रह चतुसागर योग एकदम धन सम्पत्ति व्यापार व्यवहार परिवारमा राम्रो देखिन्छ। लगभग अहिलेसम्म त्यस्तो केही अप्ठ्यारो छैन, जति थिए सबै टरेर गइसके। अहिले उत्तरार्ध धेरै राम्रो छ, निकै अब धन सन्तान परिवार सुख, धन सन्तति परिवारमा राम्रो देखिन्छ। आफ्नो पनि रोजगारबाट कुनै किसिमका लाभहरू मिलिरहेको, धन सम्पत्तिको वृद्धि भइरहेको देखिन्छ। बसाइको क्रम पनि तीन ठाउँसम्मको बसाइका क्रमहरू चलिसकेका छन्। यसो हुनाले अहिलेलाई त्यस्तो नराम्रो कुनै केही समस्या छैन। भन्नुहोस् मुख्य जिज्ञासा।
आयु कति लामो होला?
आयुको बारेमा त विधातालाई मात्रै थाहा हुन्छ, कुनै म आफ्नो आयु त बताउन नसक्ने अहिले समयमा, अहिले त कहाँ सकिन्छ, आयु भन्न मिल्दैन पनि, फेरि शास्त्रमा वर्जित गरेको छ, आयु नबताउनु भनेर भन्छ होइन।
हजुर।
त्यसो हुनाले अब आयु बताउन पनि मिल्दैन। त्यो हुनाले हजुरको आयु पूर्ण आयु यहाँ लेखिएको कुण्डलीमा भएको विशेष गरी पूर्ण आयु हेर्दाखेरि त धेरै राम्रो छ, त्यस्तो समस्या मान्नु पर्दैन, दीर्घायु छ।
ए
त्यसो हुनाले अब उत्तरार्धको समय पनि राम्रै छ।
हजुर
धन सम्पत्ति परिवारको अवस्थाबाट पनि त्यस्तो अशुभ फल मिलेको देखिँदैन।
हजुर
यहाँको लागि हेर्ने हो भने त विशेष गरी यहाँको आयुको समयमा हेर्ने हो भने अब 99 वर्ष 100 वर्षभन्दा शतायुभन्दा बढी देखिन्छ।
हजुर। ए।
अब बीचमा खड्गहरू त आउँछन्, ग्रह दशा नराम्रा आउँछन् होइन, ती कुराहरू छन्। यहाँमा शतायुकै कामना गर्दै, शतायु दीर्घायुको कामना गर्दै भविष्य उज्जवलको कामना व्यक्त गरे, उज्जवल भविष्य बनोस् भन्दै यहाँ लगायत सम्पूर्णसँग बिदा माग्ने बेला हुन लागिसकेको छ। यहाँहरू फटाफट सम्पर्क गर्न सक्नुहुन्छ, थोरै समय छ। 025 588 299। कोही हुनुहुन्छ? नमस्कार।
नमस्कार हजुर,
हजुर,
म काठमाडौँबाट सागर थापा बोलेको हजुर।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस्।
2065
हजुर,
8 महिना 25 गते,
62 साल 8 महिना 25 गते, समय
समय साँझको 9 बजे,
कहाँ जन्मिनु भयो होला?
यही काठमाडौँमै।
ठिक छ, के विषयमा सोध्नुहुन्छ?
उसको शिक्षाको बारेमा, यस्तो स्वास्थ्यको बारेमा
हुन्छ, टेलिभिजनमा हेर्नुहोस्, हजुरको आवाज अलि जुधिरहेको छ, टेलिभिजनमा हेर्नुहोला।
सङ्ग्रहमा अरू कुनै। हस्।
यहाँले दिनुभएको विवरण 62 साल मङ्सिर 25 गते राति 10 बजे जन्मिँदा काठमाडौँमा आफ्नो सन्तानको बारेमा मीन राशि रेवती नक्षत्र दोबाट नाम जुर्छ। रेवतीको दोस्रो चरण यहाँको जीवनमा यहाँको सन्तानको विषयमा विद्यास्थानमा गएर बुधको घर बुध गएर बसेको अवस्था कहाँ छ भने बुध आदित्य योग बनाएर बसेको देखिन्छ। त्यसैले गर्दा शिक्षाको समस्या भएन। स्वास्थ्यको घरमा कसको घर बृहस्पति, बृहस्पतिका घरमा शुक्र बसेको अवस्था, शुक्रका घरमा बृहस्पति बसेको हुनाले रोगी हुन आँटे पनि सन्चो भएको महसुस हुन्छ। किनभने जुन दुईटा ग्रहहरू एउटाले आफ्नो घर अर्काले अर्का घर साटेको हुनाले निकै मजबुत खालको कुण्डली देखिन्छ। उहाँको लागि त्रिग्रही महायोग, त्यसै गरी बुध आदित्य महायोग, त्यसै गरिकन दुईटा महायोग चाहिँ राम्रा छन् भने चन्द्रमा र राहु पनि अत्यन्त राम्रो ठाउँमा उच्च भएर बसेको हुनाले भविष्य उज्जवल हुने देखिन्छ। विद्यामा, बुद्धिमा, विवेकमा, ऐश्वर्यमा, राजनीतिमा सफल हुने खालको सन्तानको योग छ। चिन्ता भनेको के गर्नुहोस् भने सोमबारका दिन बिहिबारका दिन बार्नुहोस्। सोमबार बिहिबार साधना गर्ने विधिहरू छन्, त्यो विधि अपनाउनुहोस्, अवश्य शुभ फल मिल्छ, भाग्यको वृद्धि हुन्छ। पहेँलो रङका सेता रङका चिजहरू दान गर्नुहोस्। पूर्व उत्तर फर्केर सेतो पहेँलो रङका वस्त्र लगाएर अध्ययन गर्नुहोस्। विशेष गरी यी विधिहरू अपनाउँदै जानुभयो भने भविष्यमा कुनै समस्या छैन, त्यस्तो जन्मिँदाका ठूला दोषहरू देखिँदैन। त्यसो हुनाले सफलता मिल्ने, भाग्य वृद्धि हुने नै समय उहाँको लागि रहेको छ। मङ्सिर शुक्ल पक्षको दशमी तिथिमा जन्मिनु भएको छ। त्यो तिथिमा जन्मोत्सव गर्नुका साथै विशेष विधिहरू अपनाउनु होला, शुभ फल मिल्छ। शुभ फल मिलोस् भन्दै यहाँ लगायत सम्पूर्णलाई मैले चाहिँ भविष्य उज्जवलको कामना व्यक्त गरेँ र सम्पर्क नम्बर 025 588 299 खुल्ला छ, सम्पर्क गर्न सक्नुहुन्छ भन्ने जानकारी गराएँ। मोबाइल नम्बर 98 90 10 40 जिज्ञासा, गुनासा, प्रतिक्रिया राख्न सक्नुहुन्छ। यसै गरिकन प्रविधिमा साथ दिने सुकृति खतिवडा, त्यसै गरिकन रमेश माझी, सन्तोष सिंह सँगसँगै क्यामेरामा साथ दिने शैलेन्द्र चौधरी सहित सम्पूर्ण युनिटका साथमा म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल अहिलेलाई बिदा चाहन्छु। श्रीकृष्ण जन्माष्टमीको पुनः शुभकामना। ओम श्री विश्व।